अब सेन्टेन्सहरू चाहिँ कसरी त भन्दाखेरि यो कुराहरू चाहिँ मैले सानो इक्जाम्पल दिन्छु हजुरहरूलाई। यो त कस्तो भने यहाँ त अब अलिकति यो स्कुल लेभलमा पनि विद्यार्थी भाइहरूलाई साह्रै एकदम यो इम्पोर्टेन्ट छ, importance of writing with both hands के छ त्यसको बेनिफिट्स भने मैले धेरै धेरै ठाउँमा मैले जाँदाखेरि भन्नु तपाईँ दुईवटा लेखेर के गर्नुहुन्छ त भन्ने कुराहरू गर्दाखेरि मैले त अन्त महामहिम सम्मानित दुवैजना नेपालको राष्ट्रपतिज्यूहरूलाई यो प्रोग्राम दिँदाखेरि पनि मैले हिजो हाम्रो सम्माननीय हाम्रो राजदूतज्यूलाई पनि भनेको थिएँ, मैले यो कुरा पर्सनल भेटघाटमा हाम्रो माइन्डमा प्लटिङ छ। यो प्लटिङले जस्तै म बोलिरहेको छु भन्दाखेरि यो रिसर्चको विषय सायद उहाँहरूले यो सबै सेकेन्डरी पास त्यसतर्फ म जाँदैन, तर माइन्डमा हाम्रो left brain and right brain दुइटा हुन्छ। The person who writes from left hand, यो
यसले कसैले हेल्प गरिदिनु पर्छ।
होइन, यो लेफ्ट ह्यान्ड लेख्ने मान्छेको जस्तै लेफ्ट एन्ड राइट, ठिक छ, यो अलिकति घटिरहेको छ होइन, यो अलिकति यो
तपाईँले केही गर्नु पर्छ। अहिले हेल्प गर्ने
यो आँकडामा 87% people use their right hands and 13% people use their left hands over all the world. 87% मान्छेहरूले राइट ह्यान्डको प्रयोग गर्दछन् र 13% मान्छेहरूले लेफ्ट ह्यान्ड प्रयोग गर्दो रहेछ। The person who writes from right hand, जसले राइट ह्यान्ड लेख्छ त्यसको लेफ्ट ब्रेनले एक्टिभ भएको हुन्छ, काम गर्ने कुराहरू लेफ्ट ब्रेन, राइट ह्यान्ड लेख्ने मान्छेको लेफ्ट ब्रेन र लेफ्ट लेख्नेको राइट ब्रेन एक्टिभ भएको हुन्छ। र यसले चाहिँ अब प्यारलली दुईटै हातको प्रयोग गर्न सकेको खण्डमा यो त के त भन्दाखेरि मैले नराम्रो कुराहरू सिक्नु हुँदैन, जस्तै मैले भने नराम्रो कुराहरू पो गर्नु हुँदैन, तर मैले के त भने यो मैले प्र्याक्टिसबाट यदि मैले गर्न सकेछु भने, जस्तै विद्यार्थी मैले अहिले थाउजन्ड्स अफ मैले मासमा विद्यार्थीको माझमा मैले प्रोग्राम गर्दाखेरि के भनेको छु त भन्दाखेरि एटलिस्ट तपाईँहरूले पनि कुइनाले नलेख्नुहोस्, खुट्टाले नलेख्नुहोस् र सक्नुहुन्छ भने दुईटै हातको प्रयोग चाहिँ सँगसँगै गर्न सकिन्छ, गर्न सकिन्छ, सम्भव पनि छ भनेर मैले भन्ने गर्दछु। किन त भन्दाखेरि मैले इक्जाम्पलको लागि मैले चाहिँ यसले गर्दाखेरि कलेजमा म दुईवटा नोटहरू सँगसँगै बनाउँथेँ, नम्बर 1। नम्बर 2, इक्जाममा जहिले पनि मेरो हाफ एन आवर फास्ट मैले सक्थेँ, एटेम्प्ट गरेर सक्थेँ। दोस्रो कुराहरू ल्याक अफ स्पिड, जस्तै हामीले 100 मार्क्सको क्वेसन हुन्छ भने त्यो क्वेसन पेपरलाई चाहिँ हामीहरूले गर्दाखेरि के त भने स्पिड कम हुन्छ, ल्याक अफ स्पिड स्लो, जस्तै लेख्दै हामी त ह्युमन बिङ, हामी जस्तो किनभने हामी मेसिन त होइनौँ, हामीले कुनै एक घन्टाको हामीले दूरीलाई हिँड्नु छ भने हामीले फर्स्ट 5 मिनट्समा अलिकति हामी फास्ट हिँड्न सक्छौँ, अनि त्यसपछि त्यो अटोमेटिकली त्यो स्पिड घट्दै घट्दै आउँछ। किनभने यो त्यस्तै गरी लेख्ने कुरा पनि त्यही हुन्छ, लेख्दै जाँदाखेरि जुन स्पिडमा हामी लेख्दै जान्छौँ त्यो लेख्दै लेख्दै जाँदाखेरि सुरुको 30 मिनट्स 1 आवर हामी एक स्पिडमा लेख्न सक्छौँ भने त्यो गर्छ। त्यही भएर गर्दाखेरि अलिकति स्पिड, किनभने यो विद्यार्थीहरूको लागि डाइरेक्ट रूपमा चाहिँ यसले स्पिड गरिदिएको छ भने सम्भव छ, गर्न सकिन्छ भन्ने कुरा। किनभने मैले जस्तै गर्ने कुराहरू के त यसबाट के हुन्छ भने एउटा अर्को किसिमको एउटा प्रतिभाहरू प्रस्फुटन हुनसक्छ यही कुराबाट, ए मैले यो गर्छु, मसँग योबाट फरक म पनि केही गर्न सक्छु नि त भन्ने किसिमको एउटा। यसको लागि त मैले भने ठुलो सङ्घर्ष नै गरेको थिएँ त्यतिखेर, किनभने सबैभन्दा के त भने यो सबै नेपालको केसमा चाहिँ मैले कुरा गर्दाखेरि हजारौँ प्रतिभाहरू छन्, ती पोटेन्सियालिटी त्यसको एउटा प्लेटफर्म छैन। जस्तै इन्डियामा हाम्रो छिमेकी मुलुकमा हेर्नुहोस् भने थुप्रो प्रोग्रामले त्यो कस्तो ठुलो प्लेटफर्म दिएको छ, त्यहाँनिर हेर्न सक्छौँ। तर हामीसँग त्यो के छ भने त्यो भएका प्रतिभाहरू पनि एकदम दबिँदै जानुपर्ने अवस्था देखिएको छ। यसको लागि अब भनौँ न, अब त आशा गरौँ केही न केही अब राम्रो हुनेछ नै। तर मैले यसको लागि के भनेको छु भने मैले अब एउटा के त भन्दाखेरि एउटा उत्साह हुन्छ नि, म पनि केही गरौँ न भने त्यसको लागि के त भने मान्छेले आफ्नै डोमिनेट फिल कस्तो, जस्तो मैले हरेक ठाउँमा मैले यो प्रयास गर्दा गर्दै जुन लेभलमा मैले पुग्नु पर्ने त्यहाँसम्म नपुग्दाखेरि एउटा हतोत्साहित हुने मान्छेमा ए अब गरेर के निराशापन हुन्छ नि, यो निराशापन मैले नगुमाएर मात्रै म अलि उमङ्ग यसरी म यात्रा कन्टिन्यू भएको छ, नत्र म त भने नि यो अहिलेसम्म त भने जुन हिसाबको मैले सपोर्ट र जुन हिसाबको मैले त्यो एउटा प्लेटफर्म पाउनु पर्ने त्यो त मैले अवश्य नपाएको अवस्था नै हो। तर पनि मैले के सोचेँ भने होइन, यसरी मैले हरेस खानु हुन्न, मैले यत्रो वर्ष त मैले लाग्यो भने अब त मैले केही वर्ष फेरि मैले ल यसको लागि मैले प्रयास अझ गर्नुपर्छ भनेर मैले लागेँ। अब हेरौँ तपाईँ, मैले यसको लागि के सोचेको छु भने अब यसैलाई मेरो स्किलका माध्यमबाट स्किलका आफ्नो क्षमतालाई चाहिँ त्यो देखाउनुका साथसाथै मैले चाहिँ अब यसलाई कस्तो त राखेको छु भने अब मैले जस्तै यो एउटा प्लेटफर्म हो नि, यो प्लेटफर्ममा तपाईँहरूसँग प्रत्यक्ष रूपमा मैले जोडिन र चिनिन पुगेँ भने अब मैले के सोचेको छु त भने अब मेरो यति मात्र सोच के रहेको छ भने नेपालमा नै के गर्न सकिन्छ भन्ने कुराको बारेमा मैले एउटा सानो स्ट्रक्चर मैले बनाएको छु। यसको लागि स्पेसली मैले एनआरएनसँग नै ठुलो एक्सपेक्टेसन पनि गरेको छु। यसको लागि चाहिँ विभिन्न देशहरूमा जाँदाखेरि अब मैले त्यो स्ट्रक्चरलाई नै मैले लगेर के गरेको छु भने मैले नेपालको जुन अध्ययन गरेको छु, रिसर्च गरेको छु, 71वटा जिल्लामा मैले आफूले प्रत्यक्ष रूपमा मैले जस्तो प्रोग्राम गर्दाखेरि मैले के देखेको छु भने मैले नेपाललाई चाहिँ अन्त अहिले राज्यले पनि अहिले विभिन्न किसिमका परियोजनाहरू ल्याएको छ कृषि सेक्टरलाई जोडेर होइन, आधुनिक प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना भनेको छ। तर अहिले त्यो खालि कृषि कृषि त भनेको छ, कुराहरू ठुल्ठुलो भयो तर काम मैले त्यो देखेकै छैन कहीँ भएको, कुनै ठाउँमा पनि देखेको छैन। केही ठाउँमा चाहिँ केही पर्सन केही मान्छेले गरेको छ र त्यसमा के त भने योजनाहरू हुन्छ, त्यो काम भइरहेको छैन। त्यसमा चाहिँ सबैभन्दा प्रोभाबिलिटी र एकदम सम्भावना भएको ठाउँहरू त्यहाँ छ। त्यसमा चाहिँ के त भनेको छ प्रत्येक देश के त भन्दाखेरि मैले यताबाट के त भने एउटा टिमबाट जस्तै एउटा वुमन पिस सेक्टरको च्याप्टरको कुरा गर्दाखेरि वुमन च्याप्टरबाट ल के एउटा नयाँ कामको लागि चाहिँ हामीले के काम थाल्ने गर्दैछ भने एउटा त्यो प्रोजेक्टको रूपमा जानेछ। र त्यसमा चाहिँ मैले चाहिँ म नेपालमै रहेर हजुरले यहाँ ओमनमै हुनुहुनेछ तर के के थोरै मात्र इन्भेस्टमेन्ट त्यहाँ रहनेछ र त्यो इन्भेस्टमेन्ट बाबतको फिट तपाईँको रिटर्न ब्याक त्यो तपाईँहरूलाई नै आउने गरिकन के त भन्दाखेरि त्यो किसिमको अभियान मैले चलाउने एउटा मैले प्लानिङ गरेको छु नेपालमा। त्यो त किन भन्दाखेरि त्यो एभ्री जुनसुकै ठाउँमा गए पनि त्यो ठाउँ हेरेर त्यो लोकेसनहरू कुन ठाउँमा के गर्दाखेरि ठिक हुन्छ, जस्तै तराईमा जस्तै विराट हामी चितवनमा के गर्न सकिन्छ त्यही कुरा जस्तै अब भने विभिन्न त्यो कुराहरू मैले एउटा बनाएको छु, त्यो पछि पनि मैले जानकारी गराउँला। र अब खासै म लेखनतर्फ नै जानेछु। अब यो जुन कुराहरू तपाईँहरूले चाहिँ अब लेखनतर्फ फकत मैले अगाडि जानकारी गरेको थिएँ, सेन्टेन्सहरू चाहिँ इङ्ग्लिसमा मैले लेखौँला सुरुमा, मैले भने नेपाली सेन्टेन्स पनि मैले लेखेर देखाउने छु हजुरहरूलाई। अब चाहिँ मैले यहाँ लेखनतर्फ
समाइदिनु पऱ्यो त माइकमै समाउनु
माइक त ठिक छ, म यतिकै बोल्छु। अब मैले यतिकै बोले पनि सायद तल सुनिन्छ होला, किनभने एकदम जब साइलेन्स छ भनेपछि अब त्यो खासै यतिकै बोल्दा पनि सुनिँदो रहेछ।
सुनिन्छ सुनिन्छ।
अब म लेख्ने सेन्टेन्सतर्फ जाँदाखेरि एकैछिनमा सोधेँ, यो मासमा चाहिँ एकैछिन लेफ्ट ह्यान्ड लेख्ने मान्छे कोही हुनुहुन्छ भने प्लिज हात उठाइदिनुहोस् लेफ्ट ह्यान्डबाट। एनीबडी लेफ्ट लेफ्टी लेफ्टी लेफ्टी? ए तपाईँले लेफ्ट लेख्नु रहेछ एकजना, तपाईँले पनि लेफ्ट लेख्नु रहेछ। हो, तपाईँले सुन्नुभएको होला, मैले भने लेफ्ट लेख्ने मान्छेको अगाडि नै भनेको थिएँ राइट ब्रेन चल्छ, कम्पेरिटिभली तुलनात्मक रूपमा लेफ्ट लेख्नेको माइन्ड अलिकति सार्प चल्छ। मैले भन्नु अलिकति सार्प भन्दा अलिकति एक्स्ट्रा हुन्छ नै भन्ने कुराहरू कहिले कहिले सुन्न आइन्थ्यो होइन, भन्थ्यो पनि। तर वास्तविकता के हो त भन्दाखेरि अब त्यो हुँदै होइन, त्यो भनेर त म आफै पनि भन्न सक्थेँ, तर किनभने त्यो एक्सपेरिमेन्टमा भन्छ नि, तर लेफ्ट लेख्ने मान्छेको त्यो ब्रेन चाहिँ राइट ब्रेन काम गरिरहेको हुन्छ र अलिकति यस्ता मान्छेहरू अलिकति केही कुरामा अलिकति एक्स्ट्रा अर्डिनरी हुन्छन् भन्ने कुराहरू चाहिँ भनेको थियो। It doesn't mean that the person who writes from right hands are weak, त्यो हुन त्यो भन्नु खोजेको होइन, तर त्यो हुन्छ भन्ने कुराहरू त्यहाँ थियो। त्यही भएर गर्दाखेरि मैले भनेको एकदम मासमा भने त्यो 13%मा भन्दा पनि कम छन् होला, किन भन्दाखेरि तर 12 पोइन्ट समथिङ हो, तर लेफ्टी चाहिँ धेरै कम हुन्छ। किन भन्दाखेरि हामीले जब हामी लेख्छौँ, लेख्न जाँदाखेरि राइट ह्यान्डबाट नै हामीले लेख्ने जुन कुरा सुरुवात गराइदिइन्छ, त्यसपछि जब बच्चाले बल्झप्ती लेफ्टबाट स्टार्ट गर्छ त्यसपछि मात्र त्यो लेफ्टी हुन्छ। जस्तै कसैको भन्छ नि हात फ्र्याक्चर हुन्छ, हात फ्र्याक्चर भएपछि अब लेख्न हुँदैन, त्यसपछि अर्को ह्यान्डको प्रयोग गर्नुपर्ने हुन्छ। अप्सन नै के छ भने त्यो हात मैले जस्तै यो हात मेरो फ्र्याक्चर भयो भने मैले त अब अर्को हात, त्यही भएर मैले के गरेको छु प्रोग्राममा सब दुइटै हातले लेख्नुहोस्, किनभने 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, सकिन्छ त, किन नगर्ने त्यो कुराहरू। किनभने जस्तै सिग्नेचर त गर्नुपर्छ, साइन त गर्नुपर्छ, धेरै कुरा नलेखौँला भन्ने भने किनभने भोलिका दिनमा, किनभने त्यही भएर एटलिस्ट दुइटै हातको चाहिँ त्यसरी पनि, जस्तै मेरो यो सानो फ्र्याक्चर भएको छ भने यसैले यो बिना यो औँला बिना पनि लेख्न सकिन्छ। त्यसको लागि पनि के त भन्दाखेरि जसरी पनि होल्ड पेनलाई जसरी होल्ड गर्न सकिन्छ, जसरी भनौँ न जसरी पनि होल्ड गर्न सकिन्छ पेनलाई, होइन। किनभने यो के त भन्दाखेरि मान्छेलाई के हुन्छ भने अब त्यो अलिकति आइडिया नभएर मात्र हो होइन। ए यसो अब मैले चाहिँ अगाडि जानकारी कुनै पनि सेन्टेन्स जे भने नि हुन्छ, सानो वर्ड भयो, अलिकति लामो, थोरै लामो सेन्टेन्स, कम्युनिकेसन वर्ड हो,
अलि मजाले दिनु न त, के खाएको?
सेन्टेन्स जे भने नि हुन्छ।
Pneumonia pneumonia.
अहिले मैले ठिक छ, त्यो जुन कुराहरू भन्नुभयो कसरी जसरी पनि लेखिन्छ, कसरी how to right भन्ने डेमो मात्र हो। मैले जति गरेँ अस्ति मैले एउटा सिङ्गापुरमा मैले दोस्रो प्रोग्राम मलाई के कस्तो फिल भएछ तिनीहरूलाई भने यसले छोटो छोटो सेन्टेन्स मात्र लेख्दो रहेछ भन्ने मलाई फिल भएको रहेछ क्या। अनि त्यसपछि मलाई एउटा लामो यसमा लेखेर दिनुभयो होइन त्यहाँ होइन, त्यो कन्सुलेट एमएम पटेल नै हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँकै उसमा मैले प्रोग्राम गराएको थिएँ होइन। मैले छोटो त्यस लेख्नुहोस् भने मलाई त्यो लेख्नुमा मलाई समस्या छैन, जति लामो सेन्टेन्स तपाईँले यहाँ हेर्दाखेरि कसरी लेखिन्छ एउटा डेमो हो, यसरी लेख्न सकिन्छ भन्ने कुरा हो। म नेपाली अहिले इङ्ग्लिसमा गरेको थिएँ, त्यसपछि म नेपालीमा पनि गरौँला। अहिले म नेपाल भन्नुहुन्छ त्यसै गरी अरू सेन्टेन्स तपाईँले जे मनमा लाग्छ जस्तो सुकै भन्नुहुन्छ ती सेन्टेन्स म लेखेर देखाउनेछु। सबैभन्दा first of all I'm going to write it my right hand. As you can see right ह्यान्डमा पेन छ। अब मैले लेख्दाखेरि म अगाडि नै भनेको थिएँ, राइट ह्यान्ड लेख्ने मान्छे, लेफ्ट ह्यान्ड लेख्ने मान्छे हात उठाउनुहोस्। मैले किन भनेको थिएँ भने मैले दुईजना निस्किनुभयो तपाईँहरू यता, किन भन्दाखेरि अब लेफ्ट लेख्ने मान्छेलाई फेरि राइट लेख्न